हजुर पार्टीमा जाँदा फेसमा मेकअप सेट हुँदैन, ग्लोइङ आउँदैन, अरूको देख्यो भने कस्तो साइनी फेस मेरो पनि आओस् जस्तो लाग्छ। आउनुहोस् पार्टी जानु अगाडि यो गर्नुहोस्, तपाईँहरूको पनि त्यस्तै फेस हुन्छ। हजुर नमस्कार सबैजनालाई, आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो टिप्स चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अब पार्टीमा जाने लिएर आएछौँ है। मेकअपहरू चाहिँ हामीले अरूको मेकअपहरू कस्तो ग्लोइङ भएको, एकदम फेस फ्रेस देखेको देख्छौँ नि है, हामीलाई पनि त्यस्तै बनाउन मन छ भने यो भिडियोहरू हजुरलाई हो। हाम्रो पार्टी भनेको के हुन्छ भने जहिले पनि इभिनिङमा हुन्छ। हामी स्कुल जाउँ, कलेज जाउँ, काममा जाउँ अथवा घरमै बस्ने हाउसवाइफ हो, जे होस्, तर दिनभरि बसेर होइन र बाहिर काममा गएर थाकेर आएपछि चाहिँ हाम्रो पार्टी हुन्छ। त्यही हुनाले हामीले यसलाई चाहिँ फ्रेस अनि एकदमै मेकअप चाहिँ सेटिङ र ग्लोइङ भएको कसरी गर्ने, घरमै ब्युटी पार्लरमा गएर आएको भन्दा बढी देखिन्छ, इन्स्ट्यान्ट तुरुन्त यसले रिजल्ट दिने, यो चाहिँ के के युज गर्दा हुन्छ भन्नेमा आज मैले लिएर आएछु। अब हजुरहरूले यो पुरा भिडियो हेर्नुहोस्, म त्यहाँ बनाउने मेथड देखाउँदैछु, त्यसलाई फलो गर्नुहोस् है त। अब हजुरहरूले एउटा बाउल लिनुहोस्, त्यो बाउलमा चाहिँ चुकुन्दर, चुकुन्दर भनेको यहाँ मैले फोटो पनि राखिदिएको छु, हेर्नुहोस् होइन। चुकुन्दरलाई चाहिँ कोरेसोमा कोर्नुहोस्, वेजेस त्यो बोक्रालाई हटाएर कोरेसोमा कोर्नुहोस् र एक चम्चा, ठुलो चम्चाको एक चम्चा जति कोकुम्बरको जुस निकाल्नुहोस् है, अनि त्यहाँ हाल्नुहोस्। मैले सिकाइ पनि रहेको छु, देखाइ पनि रहेको छु। अनि त्यसलाई चाहिँ त्यसमा अरू केही नहाल्ने, एलोभेरा जेल सानो चम्चाको आधी चम्चा एलोभेरा जेल हाल्नुहोस्। त्यो एलोभेरा जेल किन्दाखेरि जहिले पनि व्हाइट कलरको किन्नु होला, कलरफुल नकिन्नु होला, किनभने कलर हाले हुन्छ, कलर भनेको पनि केमिकल हो है, फेसमा हतपत नलगाऊँ। अनि त्यसपछि त्यसलाई चाहिँ राम्रोसँग हजुरहरूले फेट्नुहोस् र मुख धोएर बेलुका पार्टी जानु अगाडि लगाउनुहोस् है। अब त्यो लगाइरहनु भएको छ, छोड्नुहोस्। अब एउटा अर्को प्याक बनाउनुहोस्, एउटा फेरि बाउल लिनुहोस्, त्यही चुकुन्दरकै बिटरुट भन्छ इङ्ग्लिसमा त्यसलाई, बिटरुटको जुसलाई चाहिँ ठुलो चम्चाको 2 चम्चा हाल्नुहोस्। अनि त्यसमा चाहिँ हजुरहरूले कागती है एक चम्चा चाहिँ कागती हाल्नुहोस्। अब त्यसमा हजुरले चाहिँ हाम्रो ग्राम फ्लोर भनेको चनाको पिठो ठुलो चम्चाको एक चम्चा अलिकति हाल्नुहोस् र त्यसमा अब फेरि सानो चम्चाको एक चम्चा एलोभेरा जेल हाल्नु, त्यसलाई बेसरी फेट्नुहोस् है। अब यो अघि लगाएको फर्स्ट लेयरलाई हटाउनु। त्यो फर्स्ट लेयर हामीले किन लगाएको भने हजुरले मुख धोए पनि बिहानदेखिको बाहिर गएको पोल्युसन पुरा हट्या हुँदैन र पोर्स क्लोज भए हुन्छ। त्यो फोहोरले त्यो सबै फोहोर निकालिदिन्छ र पोर्स पनि ओपन हुन्छ। त्यसपछि हजुरले यो लगाएको इन्ग्रिडियन्ट्सहरू भित्रसम्म छिरेर सर्कुलेट भएर चाहिँ हामीलाई ग्लोइङ दिनलाई सुरु गर्छ। त्यसपछि हजुरले यो लगाउनुहोस् है। यो लगाएपछि करिब 25 to 30 minutes अनि त्यसलाई फेसमा राख्नुहोस् है। राखेर त्यसलाई चाहिँ बिस्तारै थोरै पानी हाल्दै निकाल्दै टेक अफ गर्नुहोस्। अब त्यसमा चाहिँ डाइरेक्ट सनस्क्रिन लगाउनुहोस् है। इभिनिङ भए पनि सनस्क्रिन लगाउनुहोस्, त्यसले चाहिँ मेकअपको बेसको काम पनि गर्छ त्यो सनस्क्रिनले होइन। अनि त्यसमाथि फाउन्डेसन लाउनुहोस्, अनि पाउडर लाउनुहोस्, ब्लसर लाउनुहोस्, अनि तपाईँहरूको आफ्नो गाजलहरू मतलब आई मेकअपहरू गरेर अनि तपाईँहरू हिँड्नुहोस्, तपाईँहरू हेर्नुहोस्। अनि योभन्दा अगाडि मैले फेस टोनर बनाउन सिकाएको छु, क्लोभको पनि सिकाएको छु, राइसको पनि सिकाएको छु, हाम्रो यो ग्रिन टीको अझै राम्रो ग्रिन टीको पनि सिकाएको छु। त्यसलाई चाहिँ माथिबाट गर्नु, फेस पनि सेट हुन्छ। अनि त्यो एन्टिअक्सिडेन्ट भएर ग्रिन टीमा त्यसले चाहिँ हाम्रो ग्लोइङलाई ल्याउनलाई एकदमै हेल्प गर्छ। अनि माथिबाट सर्र त्यो चाहिँ हजुरहरूले स्प्रे गरिदिने, त्यो गरेपछि फेस पनि सेट हुन्छ, त्यो पाउडरहरू यताउति पनि देखिँदैन र हाम्रो फेसलाई चाहिँ एकदम ग्लोइङ देखाउँछ। यो चाहिँ ब्युटी पार्लर गएर आएको भन्दा पनि बढी यसको चाहिँ रिजल्ट हुन्छ। यो चाहिँ इन्स्ट्यान्ट वर्क गर्ने फेस प्याक भन्छ यसलाई। यसलाई यसरी लाउनुहोस्, हजुरको हरेक पार्टी चाहिँ एकदम चाँद जस्तो हुन्छ। हस्, हजुरलाई यो पनि मन परेको छ भने, नयाँ आउनु भएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस् र पुरानोले लाइक सेयर कमेन्ट, नयाँले लाइक सेयर कमेन्ट गरिदिनु होला।